गोर्खाल्याण्ड जस्तो पवित्र एउटा शब्दलाई अहिलेसम्म केवल मागी खाने भाँडा मात्र बनाएको महसुस गरिरहेको छौँ। र विशेष गरेर गोर्खाल्याण्ड जस्तो पवित्र एउटा शब्द आउँछ भनेदेखिलाई गोर्खाल्याण्डलाई ल्याउने पनि एउटा पवित्र एउटा नेता नै हुनुपर्छ भन्ने हाम्रो एउटा सोच विचार। अनि त्यो नेतृत्व चाहिँ अजय एडवर्डको नेतृत्वमा मात्रै आउन सक्छ, जो कि उसलाई चाहिँ केही पनि दाग लागेको छैन भन्ने चाहिँ हामीले सोचेर अनि उहाँलाई साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर हामी सम्पूर्ण जन मन धन प्रत्येक क्षेत्रबाट हामी यो पहाडलाई सहयोग पुऱ्याएर अवश्य नै उहाँको लक्ष्यमा पुग्नेछौँ भन्दै नमस्कार अनि सबैलाई जय गोर्खा। अनि आज 3 तारिक 1 महिना 2025 सालको सर्वप्रथम महिनाको तेस्रो दिन हामी सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत यहाँ हामी सुकिया बजारको यो दार्जिलिङ मोडमा दार्जिलिङ रोड अनि यो बालासान जो रोड छ, यो रोडबाट हजुरहरू सबैलाई एउटा सम्बोधन साथै हाम्रो सम्पूर्ण पहाडवासीमा रहेका हाम्रा गोर्खे सन्तानहरूलाई न्यानो अभिवादन सहित 2025 सालको 3 दिन ढिलो भए तापनि तपाईहरूलाई हामी शुभकामना व्यक्त गर्दछौँ। विशेष आज यस मिडियामा आउनुको औचित्य चाहिँ के थियो भन्दाखेरि हाम्रो 2024 22 डिसेम्बरको दिन जुन एउटा हाम्रो दार्जिलिङ पहाडमा नयाँ पार्टी अजय एडवर्डज्यूको नेतृत्वमा जुन प्रकारले एउटा उदय भएको थियो, त्यस पश्चात यस झन्डाहरू लाउने कार्यक्रम सम्पूर्ण पहाडभरि नै चलिरहेको छ र विशेष गरेर आज यस झन्डालाई हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिमा पनि हामीले लाउने एउटा निदो गर्यौं। अनि हामी सम्पूर्ण एउटा यस सुकिया मानेभन्ज्याङ समष्टिको कुना काप्चाबाट अनि सुकिया मानेभन्ज्याङ समष्टिको प्रत्येक एउटा पहाडलाई चिन्ता गर्ने, पहाडलाई माया गर्ने व्यक्तिहरू भेला भएर आज यस सुकिया बजारमा हामीले एउटा झन्डा लाउने कार्यक्रम गरिरहेको छौँ। यो झन्डा हजुरहरूले देख्नुहुँदैछ। विशेष गरेर यो झन्डाको औचित्य चाहिँ के थियो, यो झन्डा उदाउनु चाहिँ किन पर्यो भन्दाखेरि अहिले नयाँ पहाडमा यो पार्टी किन उदाउनु पर्यो भन्दाखेरि चाहिँ पहाडमा भइरहेको सम्पूर्ण एउटा विवरण हजुरहरूलाई दिइरहनु पर्दैन र हाम्रो दीर्घकालीन माग विशेष गरेर गोर्खाल्याण्ड जस्ता हाम्रा मागहरू धेरै तपाईँको पछि गएको कारणले गर्दाखेरि, गोर्खाल्याण्ड माग्ने नभएको कारणले गर्दाखेरि दीर्घकालीन माग गोर्खाल्याण्ड चाहिँ आएन भने यहाँको दार्जिलिङको समस्या डामाडोल छ, अब चाहिँ दार्जिलिङलाई केही न केही हुनुपर्छ भन्ने र दार्जिलिङलाई पक्का त्यो लक्ष्यमा पुर्याउनु पर्छ भन्ने एउटा सोच विचार लिएर अजय एडवर्डज्यूको नेतृत्वमा एउटा झन्डा खडा भएको छ, जो झन्डाले चाहिँ दार्जिलिङ पहाडलाई न्याय दिन सक्छ। अनि जो गोर्खाल्याण्ड जस्तो पवित्र एउटा शब्दलाई, गोर्खाल्याण्ड जस्तो पवित्र एउटा शब्दलाई अहिलेसम्म केवल मागी खाने भाँडा मात्र बनाएको महसुस गरिरहेको छौँ। र विशेष गरेर गोर्खाल्याण्ड जस्तो पवित्र एउटा शब्द आउँछ भनेदेखिलाई गोर्खाल्याण्डलाई ल्याउने पनि एउटा पवित्र एउटा नेता नै हुनुपर्छ भन्ने हाम्रो एउटा सोच विचार। अनि त्यो नेतृत्व चाहिँ अजय एडवर्डको नेतृत्वमा मात्रै आउन सक्छ, जो कि उसलाई चाहिँ केही पनि दाग लागेको छैन भन्ने चाहिँ हामीले सोचेर अनि उहाँलाई साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर हामी सम्पूर्ण जन मन धन प्रत्येक क्षेत्रबाट हामी यो पहाडलाई सहयोग पुऱ्याएर अवश्य नै उहाँको लक्ष्यमा पुग्नेछौँ भन्दै म यति नै राख्दै विशेष हाम्रो मिसल राईज्यूले पनि दुई शब्द राखिदिने म निवेदन टक्राउँदछु।
नमस्कार, म निश्चल राई, सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत आज हामीले 3 तारिकको दिन जब विगतको दिनमा 22 तारिक डिसेम्बर 2024 मा यो एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा उदय भए पश्चात एउटा नयाँ फ्ल्यागको पनि एउटा उदय भएको छ र त्यस पश्चात धेरै समष्टिमा शाखा प्रशाखामा यो फ्ल्याग लाउने कामहरू भइरहेको थियो र विगतको दिनमा हामीले यो फ्ल्यागलाई हामीले सुकिया मानेभन्ज्याङ समष्टिले सुकियामा जति पनि सुकिया वरिपरि जति पनि देवी देवताहरू छन् हाम्रो यहाँ जोरपोखरीमै उहाँलाई साक्षी राखेर हामीले नयाँ सालको नयाँ महिनामा एउटा नयाँ समीकरणको, नयाँ एकीकरणको फ्ल्यागलाई हामीले सुकिया बजारमा फरफराउने, सजाउने काम गरिरहेका छौँ, ताकि यो नयाँ साल सँगसँगै हाम्रो जनमानसमा, हाम्रो गोर्खा जातिमा एउटा नयाँ विचार, नयाँ चेतना जागोस् र त्यो चेतना स्वरूप जति पनि हाम्रो विगतमा हाम्रो गाउँठाउँमा, हाम्रो सरसमाजमा, हाम्रै दाजुभाइ भित्रमा पार्टी विषयलाई लिएर धेरै मनमुटाउहरू भएको थियो, धेरै उतार चढाउहरू आयो, हाम्रै बिचमा धेरै फुटहरू आयो, फाँकहरू भयो, डिभाइड हुने कुरोहरू भयो। र यो नयाँ विचार, अब नयाँ सालदेखि अब एउटा जनचेतना होस्, सबैको मनमा एउटा चेतना जागोस्, हामी सबै दाजुभाइ, गोर्खा दाजुभाइहरू एक भएर एउटा झन्डामा आएर हाम्रो दीर्घकालीन मागलाई सबैजनाले सहयोग गरेर यो दीर्घकालीन मागलाई हाम्रै यस महिनामा, यही सालमा फत्ते होस् भन्ने एउटा जोस र उमङ्ग लिएर नयाँ सालको साथसाथै नयाँ चेतना लिएर साथै हाम्रो यो जो पार्टी नयाँ पार्टी छ, यो पार्टीले यो जति पनि हाम्रो गोर्खा दाजुभाइहरू छ उहाँको मन जित्न सफल होस्, उहाँको दीर्घकालीन मागहरू फत्ते भएर जाओस् भन्ने विषय लिएर आज हामी सुकिया मानसभवन समष्टिमा नयाँ सालको नयाँ महिनामा झन्डा फरफराउने काम गरिरहेका छौँ। र जो जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जो जति पनि अल्झिएर बसिरहनु भएको छ या त अन्यलमा हुनुहुन्छ, तपाईँहरू आजको दिनमा एउटा नयाँ पार्टी तपाईँ सबैको निम्ति एउटा प्लेटफर्म भएर बसेको छ र हामी सबैलाई तपाईँलाई आह्वान गर्न चाहन्छौँ कि आउनुहोस्, हामी सबैजना मिलेर यस पार्टीको छत्रछायामा बसेर हामीले हाम्रो मागलाई पुरा गर्नुपर्नेछ। यति भन्दै हजुरहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।